मंगल ग्रहमा जीवनको खोजी कैयौं दशकदेखि जारी छ। अमेरिका, चीन, भारत लगायत कैयौं देशको नजर मंगल ग्रहमा छ। मानव आगामी 2-3 दशकसम्म मंगल ग्रहमा बसाइ सर्ने सपना बुनिरहेको छ। तर मंगल ग्रहमा यस अघि नै जीवन थियो, यसबारेमा हामीलाई धेरै अघि नै थाहा थियो। अमेरिकी खुफिया एजेन्सी सीआईएको एक डकुमेन्ट डिक्लासिफाइड भएपछि यो प्रश्न अहिले उठिरहेको छ। उक्त दस्तावेजका अनुसार सायद 40 वर्ष अघि नै मंगल ग्रहमा जीवनको सम्भावनाबारे खोज भइसकेको थियो, तर वैज्ञानिक तरिकाले होइन। मार्स एक्सप्लोरेसन मे 22, 1984 शीर्षक रहेको दस्तावेजका अनुसार एक्स्ट्रल प्रोजेक्सन यस्तो प्रविधि जो व्यक्तिको चेतना या सूक्ष्म रूप शरीरभन्दा पर यात्रा गराउन सक्षम छ, त्यसका माध्यमबाट कसैलाई 10 लाख वर्ष अघि मंगल ग्रहमा पठाइएको थियो। सीआईएको उक्त दस्तावेजमा आधारित मिडिया रिपोर्ट्स अनुसार यो प्रयोग प्रोजेक्ट स्ट्रेन्जको हिस्सा थियो। यो अमेरिकी सेनाको एक खुफिया कार्यक्रम थियो जसलाई 1977मा टेलिपेथी, साइकोकाइनेसिस र रिमोट भ्युइङ असाधारण घटनाको जाँचका लागि सुरु गरिएको थियो। यसमा सहभागी हुनेहरूले आफ्नो मानसिक क्षमता बढाउन र चेतना बदलिएको अवस्थालाई प्राप्त गर्नका लागि बाइनोरल बिट्स र हेमी सिङ्क अडियोका साथ सत्रमा सहभागिता लिएका थिए। मंगल ग्रहका लागि गरिएको प्रयोगका क्रममा सहभागीले कथित मंगल ग्रहमा पिरामिडको तेर्सो दृश्य र एक ठूलो सडकका साथसाथै कैयौं स्मारक देखेको बताएका थिए। उक्त दृश्य प्राचीन मिश्रसँग मिल्दोजुल्दो थियो। सहभागीले रेशम जस्तै फिट कपडा पहिरिएको बहुत अग्लो र पातलो मानिस पनि देखेको थियो र उसका अनुसार एक सभ्यता जो पतनको सङ्घारमा थियो, उनीहरू पर्यावरण बिग्रिएका कारण नयाँ घरको खोजीमा रहेका थिए। सब्जेक्टलाई मंगल ग्रहमा तय गरिएको ठाउँमा जान निर्देशन दिइएको थियो, जहाँ उनीहरूले हाइबरनेसन कुनै रूपका लागि डिजाइन गरिएको संरचनाको साथै परिदृश्यलाई नष्ट गर्ने अराजक तुफान पनि देखेका थिए। सब्जेक्टले अगाडि दावी गर्दै मंगल ग्रहमा प्राणीको एक ठूलो डुङ्गामा सवार भएर दोस्रो ग्रहका लागि यात्रा गरिरहेको समेत देखेको बताएको थियो। प्रोजेक्ट स्ट्रेन्ज अन्तर्गत भएको यो प्रयोग मेरील्यान्डको फोर्ट मिडमा चलेको थियो। कोल्ड वारका बेला अनौठो तरिकाले बन्धक र अपराधीहरूलाई पत्ता लगाउनुका साथै इन्टेलिजेन्स जुटाउन समेत प्रयोग गरिएको थियो। सीआईएको यो दस्तावेज सन् 2017मा डिक्लासिफाई गरिएको थियो, तर यो हालै इन्टरनेटमा चर्चाको विषय बनेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।